यस्तो मजाले ढुङ्गा छापेको रहेछ क्या, यो चाहिँ सबैतिर छापेको छ त। यहाँसम्म बनाइसकेछ, अब यहाँबाट उता बनाउँदैछ। यहाँदेखि उता चाहिँ ढुङ्गा छापेको रहेछ है। कहाँबाट ल्यायो होला यो ढुङ्गा काठमाडौँ जस्तो ठाउँमा? के उहिले उहिले उहिलेको ढुङ्गा थियो यो। हेलो गाइज, नमस्ते and welcome to my video. I am Kalpana. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म भ्लगको सुरुवात चाहिँ लगभग 2 बजेबाट सुरु गर्दैछु। र आज चाहिँ म चाहिँ भ्लगको सुरुवात चाहिँ 2 बजेबाट सुरु गर्दैछु। र आज चाहिँ दिउँसोको 2 बजिसक्यो र म चाहिँ न्यु रोड जाँदैछु। अनि जहिले पनि न्यु रोड जाँदा मात्रै भ्लग बनाउँछु, किन भन्दाखेरि चाहिँ काम पर्छ। सो अब के गर्ने के गर्ने, के भिडियो बनाउने बनाउने हुन्छ नि त। अनि यसो बाहिर निस्किँदा भिडियो बनाउँ न त भन्ने लाग्छ र भिडियो बनाउँदैछु। जब भिडियो बनाउँछु भने एरोप्लेन आइहाल्छ। र अहिले चाहिँ म न्यु रोड जान लागेको। अनि न्यु रोड जाने बेलामा मात्रै जहिले पनि भिडियो बनाइराखेको हुन्छ, किन भन्दाखेरि चाहिँ अब बाहिर निस्किने काम हुन्छ। अनि अब के गर्ने के गर्ने, यसो बाहिर निस्किँदा भिडियो बनाउँ न भन्ने लाग्छ र भिडियो बनाउँदैछु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। म चाहिँ अहिले न्यु रोड आइपुगिसकेँ अनि न्यु रोडबाट यहाँ तलतिर जाँदैछु। अनि आज चाहिँ न्यु रोड स्याटरडे, यति धेरै भिड छ है। ए तिमीले यो बुक किन्नु खोजेको? के छ? कहिलेको रहेछ?
अर्को पिस छैन यसको।
अर्को मान्छे त्यो
कस्तो फोहोर रहेछ।
के छ? हामी कताबाट जाने? यहाँबाट जाने हो। ल हामी चाहिँ यहाँबाट क्रस गरेर पारितिर जाँदैछौँ। हामी चाहिँ अहिले विशाल बजारको अगाडि छौँ। अनि यहाँ आइपुग्दाखेरि चाहिँ सबै पसलहरू चाहिँ बन्द छ। कहाँ गयो पवित्रा? अहिले चाहिँ यो विशाल बजारको अगाडि चाहिँ यसरी बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ क्या। अनि सबै मान्छेहरू चाहिँ त्यहाँ बसेर घाम तापिराखेको छ। अनि सबै पसलहरू बन्द छ। के गर्ने त, हामी सुइसुई जाने होला है। मेहेन्दी लगाउनु रे, मेहेन्दी को कोले लाउने। ओए अहिले चाहिँ विशाल बजार अगाडि चाहिँ यसरी बस्ने ठाउँ बनाइदिएको रहेछ। अनि धेरै समय पछाडि न्यु रोड आएको भएर होला यो कुराहरू चाहिँ मलाई थाहा नै थिएन के। सो हामी चाहिँ यहाँ बसेर घाम ताप्दैछौँ। अनि यहाँ पवित्र ऊ आफ्नै तालमा भिडियो बनाइराखेको छ। अनि कति धेरै मान्छेहरू त्यहाँ बसिराखेको छ के। ओ घामले केही देखिरहेको छैन।
यो डिभाइस कुन डिभाइस हो?
मलाई त थाहा नै छैन है के भनेको त्यो। हेलो, हामी चाहिँ यहाँनिर अहिले विशाल बजारको अगाडि छौँ होइन। अनि अथवा त घाम लागेर एकदमै धेरै घाम लागिरहेछ।
कस्तो घामले पोलिरह डाइरेक्ट परेको छ नि त घाम आँखामा।
अनि विशाल बजारको अगाडि चाहिँ हामीले यसरी यहाँ हेर्नु त बस्ने ठाउँमा आनन्दले बसेर भिडियो बनाउँदैछौँ। अनि यो चाहिँ मैले सोचेको पनि थिएन क्या यहाँ बस्ने ठाउँ हुन्छ अनि हामी यसरी बसेर भिडियो बनाउँछौँ भनेर चाहिँ, किनकि हामी यहाँ सुरुमा कस्तो थियो है फुटपाथ बनाउँदाखेरि
त्यही त सुरुमा फुटपाथ बढायो, अनि त्यसपछिबाट फेरि तारपोल हटायो, अनि अहिले फेरि यहाँ बस्ने यस्तो बनाइरहेको रहेछ है।
आनन्द छ। ओके ल,
उसले माया छेकिरहेको छ साथीहरू।
छैन घाम लागेको छ नि त, यस्तो मात्रै गर्नु मन लागिरहेछ।
टोली जाने म के गर्छु?
ओहो आज शनिबार भएर होला असन बजार चाहिँ एकदमै धेरै भिड छ है। अनि हामी चाहिँ यहाँ थोरै सपिङ गर्दैछौँ। सपिङ गर्दा गर्दै थाकिसक्यो, अँध्यारो छ त के हो। कस्तो मजाले मिलाएको भाँडा हो यो। यहाँ चाहिँ तामाको भाँडाहरूलाई नि यस्तो मजाले राखेको छ क्या यहाँ। कस्तो राम्रो के हो यो?
बिहेको लागि युज हुने कुरा हो।
हो ओहो कस्तो राम्रो लट्ठाहरू कस्तो मजाले बोकेको। यसलाई के भन्छ? चम्मर भन्छ होइन? फुच्ची। औ यो चाहिँ सबै याकको पुच्छर।
यस्तो इँटा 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 हेर नि, यो त इँटा छापेको कहिले छाप्यो हो यस्तो?
इँटा छापेको अस्ति थियो कि थिएन हामी आउँदा? ओहो हो हो, आज यहाँ असन मार्केटको भिडभाड है, कति धेरै हो त आज। हामी चाहिँ जमलतिर जाँदैछौँ।
जमल हो यो भोटाहिटी हो।
ए सरी सरी, भोटाहिटी पो छिरा रहेछौँ। म जहिले नि कन्फ्युज हुन्छु के त्यहाँबाट।
अहिले फर्किने हो फेरि।
ल हामी फर्किने हो फेरि। कति धेरै के हामी बुक किन्ने भने होइन, अब भोटाहिटी गएर हामी बुक किन्छौँ है त।
साँच्ची त भोटाहिटी गएर
अघि किन्ने ठाउँमा अलिकति बार्गेनिङ भन्दा पनि के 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 भइहाल्यो
यस्तो फोहोर भइसक्यो
है। ल कति दिनपछि आएको भएर किन मलाई कस्तो भोटाहिटी अर्कै नयाँ नौलो लागिराखेको छ। अनि यता नयाँ सप खोलेछ है। आहा, 100 रुपियाँ 100 रुपियाँ अरे क्या। कस्तो आज मलाई नयाँ लागिरहेको छ, किन किन धेरै दिन पछाडि आएको भएर कि किन यस्तो भएको
धेरै दिन पछि आयो
हो? होइन यार, मलाई भोटाहिटी नै अर्कै लागिरहेछ। ए त्यही भएर चाहिँ आज नयाँ लागेको हो कि क्या हो नि। अब म यहाँ हेर्नुपर्छ हौ, एउटा बाइकमा 4जना कि 5जना मान्छे छ, दुईवटा बच्चा 3जना ठुलो मान्छे। आमामा कता। ओहो हो, यो के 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 बनाउँदै रहेछ क्या यहाँ, यो मन्दिरहरू बनाउँदैछ। अब हामी कता जाने? यहाँबाट उता छिर्ने?
दसको ब्याग पसल जाऊँ न।
आमामा ओके, हामी बुक पसल जान्छौँ। यहाँ चाहिँ मन्दिर बन्दै रहेछ है। ल यसरी बनाउँदैछ है।
यहाँ पहिल्यै थियो, अलरेडी भत्काएर
हो आमामामा
साइकल लिएर आउनु न। साइकल कहाँ राख्ने? अगाडि राख्ने कि यता बाँध्ने?
जाउँ। ए यो बनाइराखेको रहेछ नि त।
देखाइरहेको थियो नि त हो।
हामी यहाँबाट जाने, अब
होइन अहिले चाहिँ
यता जाने है, बुक पसल जाने पहिला। हामी चाहिँ यहाँ बुक पसलमा आयौँ होइन। अनि
मैले त्यहाँ देखिसकेको
तिमीले देख्यौ? ए ल मैले पनि देख्यो, हामीले किन्नुपर्ने बुक। एकैछिन है। यहाँनिर चाहिँ यो कस्तो मजाले बुट्टा बनाएको के, वाउ। यहाँनिर यस्तो राम्रो बनाएको छ है। यो कति राम्रो कलाकृत पनि कति राम्रो छ यो। ओ वाउ।
के यहीँ बसिराख्ने
यहाँको चाहिँ यो भुइँमा चाहिँ सबै इँटा, इँटा कि ढुङ्गा हो यो?
इँटा हो।
इँटा छापेको छ है। अस्ति आउँदा बनाइराखेको थियो, अहिले सबै इँटा छापिसकेछ। अनि यहाँ यस्तो बनाइसकेको रहेछ है। यो चाहिँ इन्द्र चोक होइन, हामी आएको असन चोक हो। ओ
असन चोकी, असनबाट यता भोटाहिटीपट्टि इँटा छापेको छ।
इन्द्र चोक होइन, यो असन चोक है।
असन चोकी
असन चोक। म जहिले पनि यहाँ आएपछि कन्फ्युज हुन्छु क्या, इन्द्र चोक र असन चोक। यहाँ चाहिँ असन चोक। अनि हामी यहाँबाट चाहिँ अब यता जमलतिर जान्छौँ। यहाँदेखि उता चाहिँ ढुङ्गा छापेको रहेछ है। यहाँ अस्ति बनाउँदै थिएँ।
त्यहाँसम्म छापेर
ल्यायो होला यो ढुङ्गा काठमाडौँ जस्तो ठाउँमा। के उहिले उहिले उहिलेको ढुङ्गा थियो यो
यो पहिलाको जस्तै यहीँ पो रहेछ भिडियो बनाएर।
है।
के चाहिने जुत्ताहरू?
कस्तो घाम लाग्यो, टल्केर केही देखिरहेन मलाई।
कस्तो राम्रो। यो हाम्रो छाया मात्रै देखिरहेछ, छाया मात्र देखिरहेछ होइन।
तिम्रो देखियो?
अनि यहाँ चाहिँ सबै भुइँमा ढुङ्गा छापेको छ। अनि यो चाहिँ असन चोकदेखि जमलसम्म छ कि के अरे हो है।
अस्ति पहिला इँटा छापेको थियो होइन यहाँ मुनि। त्यस्तै लाग्यो मलाई।
पहिला इँटा थियो, अस्ति आउँदा यो बनाइराखेको थियो कि, अनि आज आउँदाखेरि चाहिँ सबै ढुङ्गा छापिसकेछ त्यहाँबाट उता। अहिले चाहिँ हामी असनतिर ए नो, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि जमलतिर जाँदैछौँ है। अनि जमलतिर सफा पनि भएछ पहिलाको हेरेर,
पहिला पानी जम्थ्यो अरे यता मुनि, अहिले ढुङ्गा राखेपछि पानीहरू आउँदैन।
पानी जम्थ्यो अरे, त्यही भएर राखेको होला है। अब त्यो ढुङ्गा पनि कस्तो मजाले यो बिचको भागमा अलिकति उठेको छ जस्तो छ हो। तलतिर चाहिँ यसरी पानी बग्ने छ क्या साइडमा,
त्यही होला।
कि मेरो आँखाले त्यस्तो देखा हो।
होइन, यो बिचमा एकै खालको लगाएको छ नि त हो।
त्यो त बिचोमा चाहिँ अलिकति माथि उठेको, अनि साइड साइडमा चाहिँ यस साइडमा पानी बग्ने ठाउँ के त्यस्तो छ।
यस्तो
लेडिज जेन्ट्स ब्याग पसल, ब्याग लिन जाने हो?
हुन्छ,
होलसेल त होइन, ब्याग चाहिँ किन्नु थियो, ब्याग किन्नु थियो लेडिज जेन्ट्स होलसेल पसलले होइन। हो ब्यागहरू चाहिँ यस्तो छ,
सिधै भयो नि त, साइजहरू ठुलो ब्याग हो।
एकचोटि हेरौँ न त। ऊ यहाँनिर अरे
ब्याग हो, आउन ब्याग चाहियो अनि।
कस्तो मजाले लागेको छ यो। सो हामीले चाहिँ यहाँ ब्याग पनि किनिसक्यौँ होइन। अनि अब हामी जमलतिर जाँदैछौँ। अनि जमलको यहाँको यो अगाडि चाहिँ यस्तो मजाले ढुङ्गा छापेको रहेछ क्या, यो चाहिँ सबैतिर छापेको छ त। यहाँबाट सिधा उता कहाँ गएको पवित्र, यहाँबाट उता छाप्दैछ हो, सबैतिर छापेको रहेछ यहाँको यो ढुङ्गा चाहिँ। अस्ति बनाइराखेको थियो क्या, अनि ए अहिले पनि बनाउँदै रहेछ ल, बनाइसकेकै छैन रहेछ। अनि यहाँनिर चाहिँ यसरी बनाउँदै रहेछ सबै। बाइक पार्किङहरू चाहिँ उतै गरेछ, यहाँ बनाउँदै रहेछ। यहाँबाट उता ल, यहाँनिर चाहिँ नयाँ बाटो बनाएछ है गाइजहरू। नो पार्किङ रे, नो पार्किङ, नो पार्किङ। अब हामी यहीँबाट उता जान्छौँ। यहाँसम्म बनाइसकेछ, अब यहाँबाट उता बनाउँदैछ। कस्तो राम्रोसँगले क्या यो बुट्टा बनाएको, वाउ। जाउँ ल, हामी चाहिँ अहिले यहाँ जमलमा आइपुग्यौँ। अनि जमलको यो पुलको छेउबाट पारी रोड क्रस गरेर चाहिँ हामी गाडी चढेर जाँदैछौँ। सो आजको भिडियो चाहिँ यहीँसम्म छ। अहिले चाहिँ हामी चाहिँ यहाँनिर यो दरबार हाई स्कुलमा आइपुग्यौँ होइन। अनि यहाँनिर चाहिँ अस्ति चाहिँ फुड मेला चलिराखेको थियो। सो मलाई चाहिँ त्यहाँको फुड मेलामा एकदमै जान मन लाग्यो होइन।
यही भित्र हो क्या, तर
अनि हेर्न आएको तर सकियो जस्तो छ।
फुड क्याम्प
के छ चलिरहेछ?
कहाँ हुनु त बोर्ड देखाइरहेको
ए त्यहाँ बोर्डमा चाहिँ के के लेखेको छ होइन। अनि यो भित्र रे भनेको सुनेको, अब छैन जस्तो छ। अनि अब हामी चाहिँ यहाँबाट फर्किन लागेको है। ओके, यहाँनिर रानी पोखरीको यो भ्यू कस्तो राम्रो देखिरहेछ, के कुरा गर्नु है। वाह, कस्तो राम्रो देखिरहेछ। कति अँध्यारो आएको हो। कहाँ हो तिमी त? ऊ त्यहाँ छ। हामी चाहिँ अब यहाँबाट घर जान लागेको होइन। अनि हाम्रो आजको दिन चाहिँ यहीँसम्म रह्यो। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट।
यत्रो
यहाँ यत्रो अँध्यारो देखिरहेछ है, कालो देखिरहेछ।
घरमै गएर फोन गर्ने।
अनि आजलाई भने चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँ ल, बाई।